मर्निङ सबैजनालाई। आज चाहिँ फिसिङ है। अनि आज हेर्दा र म चाहिँ जान लागेको फेवाताल है। दाइ कुरेर बस्नुभयो, दाइ भएकोसम्म म हिँड्दै जाने हो कि फेरि। आज हिमाल खतरा देखेछ धेरै दिनपछि। म अब 2-3 दिनपछि त्यही माछा पुच्छे कता गयो, यही माछा पुच्छेको ठ्याक्क तल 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 जाने, एक हप्ता डुल्न जाने हो कि अब। ल यो हिमाल हेर्दै जाऊँ न आज चाहिँ। सही ठाउँ हानिदिउँ न, खतरै रहेछ त आज त्यहाँ हो।
खतरै छ क्या है हिमालय। हेरे नि।
केरा हन्टिङ हिरोमा आएको हामी आज।
यो कपासको रुख यो हो कि
कपास यो त उस हो नि दाइ, सिमल, सिमलको भुवा भन्छ नि है।
यो सिमलको के यसको फुल अचुक दबाई हो नि।
हो र त्यो रातो फुल दाइ, रातो फुल छ नि। के को दबाई रहेछ दाइ?
यो पेटको सम्बन्धी।
हो र। हामी घाट आइपुग्यो। यो घाटको नाम त घरकै बिर्सिन्छ।
अम्बोट।
अम्बोट, अम्बोट घाट आइपुग्यो ल हामी।
बेलौती सम्झे हुन्छ कि अम्बा
बेलौती है, सही हो।
बिर्सिन्छु कि।
ल चिसो पानी हामीलाई नि। ल हाम्रो बोट स्टार्ट सुरु। आज त मौसम यस्तो बवाल छ कि यार, ए आमा। यो बोटहरू सजाउनु सोको लागि हो के हो दाइ? यो बोटहरू सोको लागि हो?
होइन, चलाउने हो,
कस्तो कस्तो मजासँग मिलाएर राखेको कि है। जङ्गल पनि दामी देखेछ यार।
अहिले हरियाली हुन्छ नि यो हेभी रेन भएर के।
ए अहिले अब पानी पर्ने सिजन हो।
धेर पानी परेर।
बारे मन्दिर देखियो।
मैले हानेको तपाईँलाई आएको छ?
ए सरङकोट त यस्तो दामी देखेको यार। ल आज यस्तो ठाउँबाट हानिन्छ। झोलाहरू त अलिकति सेफ ठाउँमै राख्नु पर्यो यार। शीतल नरहेछ यहाँ, अलि शीतल नरहेछ, हिलो हिलो रहेछ, प्याचत पुचत रहेछ। त्यो त हिँड्ने बाटो हो नि त। ल हामीले बोटमा फर्स्ट चार्ज चाहिँ चार्ज गरेन, बोटले लिएर गयो फर्स्ट चार्ज। यो जाल हामीले जाल यस्तो जाल फर्स्ट टाइम है हामीले यस्तो तालमा हानेको, पछि पर्दैन ट्राई नै भयो होला आज। हेमदाईको आइडिया यो चाहिँ जाल लिएर आउने। दाइ बिरे दाई है, दाइ बिरे दाई। दाइ मेरो नि फालिदिनु भएको, अलिकति अगाडि फालिदिनु, अलिकति अगाडि लगाएर। बढ्यो गियर हाल्यो बुढोले। त स्ट्यान्ड छैन त हजुरसँग?
दुईवटा छ सानो सानो।
ए
यस्तो काठ पाए नि हुन्छ।
काठ, यहाँ काठ, म काठ लिएर आउँछु भाइ।
टोपीको शुद्धको टोपी अस्ति गाह्रै छ।
यस्तो सही हुन्छ नि त्यस्तो टोपी दाइ है। गर्मीमा माछा बनाउँथे। भयो दाइ, भयो, छोडिदिनु दाइ। छोड्यो कि छोडेन बुढोले? छोड्दै रहेछ क्या। ए खतरा तले अगाडि बसेर चलायो त बुढोले त्यहाँ। के दाइ? फाइनल्ली गाइस हामी चाहिँ कफी खाने भनेर है, यो के भन्छ यसलाई, मटका भन्छ होइन। अनि पानी तताउनुको लागि यो मग, यसमा चाहिँ तताउन मिलेन हाम्रो ग्यासमा होइन। ग्यास चाहिँ चुलो चाहिँ यहाँ छ है, ग्यास चुलो। यो पानी चाहिँ यसमा तताउने कुरो भयो क्या। बल्यो दाइ, तात्यो नि दाइ पानी त? तातियो। आज मौसम क्या दामी रहेछ, घाम लगाएको खुलेको थियो, अहिले त बादलै बादल भइसकेको रहेछ फेरि। ए छेउमा पो हान्थ्यो त। आज यस्तो ठाउँमा छ, शीतलो छ यहाँ चाहिँ। ए त्यहाँ त पर त उता बसेको त्यहाँ उहाँ अघि त त्यहाँ बसेको, त्यहाँ त घाम भएर हैरान। यहाँ यस्तो दामी पुल छ यो।
अनि यहाँ पानी आइरहेको छ कि सब मुलको पानी रहेछ। यो पानीमा मैले यहाँ यस्तै छेकेर यहाँ नुहाउने ठाउँ बनाएको छु कि यहाँ। अहिले दिउँसो टक्क गर्मी भएको बेला यहाँ डुबेर बस्ने कि जिउ भिजाएर बस्ने हो यहाँ। त्यो फटासँग छ क्या ट्राइपोड, त्यसको ठिक छ कि बरु।
दुईतिर गर्न मिल्ने खालको ठिक हुन्छ।
मेरो पनि थियो कि दाइ त्यो, म कस्तो फेरि हिरो भएर ल्याएन नि त। ल सुरु अब दाइको हातको मिठो कफी हिजो नै खाएको खानु त हिजो।
इथियोपियाको। इथियोपिया।
इथियोपिया, त्यो त हप्सीहरूको देशको होइन त इथियोपिया नि।
कालो कालो ठुल्ठुलो चाक भने आइमाईहरूले बनाएको।
हो है, आउँछ क्या दाइ यो शब्द पनि तपाईँको?
के हुन्न,
केही हुन्न नि है।
त्यस्तो आइमाईहरूले बनाएको पो अनि
अच्छा हुन्छ।
चाक पुरै हल्लाएर कफी टिपेको भुटेको लास्ट डोज हो कि यो नि। सेलरोटी हाल्नेमा कफी हाल्न
पाल त हुन्न दाइ त्यहाँ कागजमा
यहाँ छिर्छ नि। संसारभरिको कफी खाइयो।
हुन्छ है।
मैले त कफी छोडेको थिएँ नि।
तपाईँले किन दाइ?
कन्स्टिपेसन भएर क्या।
ए ल दाइ कफी चेस। दाइको कफी पनि देखाइदिउँ न है। तपाईँले भनेको पेपरको बनाएको छ है।
बनाउने मान्छे कोही छैन होला है। ढुङ्गा
बल्ल बोट आयो एउटा, धेरै समयपछि एउटा बोट देखियो यहाँ, फेरि पेटलवाला। कतिजना छ है मान्छेहरूमै, मान्छे त जम्मा दुईजना रहेछ क्या। यो बोट आएछ यहाँ घुम्न। हो तिनीहरू त जङ्गलभित्र छिरेको, कता गएको यहाँ तिनीहरू त यार, भित्रै माथि माथि गयो सिधै यार। विदेशीहरू जस्तो थियो दुईवटा केटीहरू, अनि एउटा चाहिँ बोटिङको ड्राइभर। ओइ को मान्छे छ त्यता? ल यो बोट लिएर आउनेहरू चाहिँ उहाँ निहाउहरू रहेछ कि, गयो निहाउहरू। निहाउ भनेको चाहिँ चाइनिजहरू हो कि। निहाउ भनेको नमस्ते भनेर हेलो के के भन्छ, हेलो भनेको होइन।
खालको सेफ ठाउँ हो क्या, आर्मी क्याम्प हो। मार्नु पाउन
ए त्यहाँ मार्न पाउन त
पाउन नि।
ए अनार रगत बढाउँदैछौँ हामी।
राजा रानीहरू त्यहाँ उहाँ बसेर हेर्थ्यो क्या।
यो त दाइ ज्ञानेन्द्रको घर भनेको नि दाइ यो आर्मी क्याम्प।
वीरेन्द्र आउँदाखेरि बस्थ्यो क्या, वीरेन्द्र राजा आउँदा बस्थ्यो क्या।
ए वीरेन्द्रको? ए हो। ए यो दरबार यहाँ रहेछ, दरबार हुन्छ है। मैले अहिलेसम्म खेलेको छैन यस्तो बोट यार। ट्याक्क यहाँ अब दाइले बसेर भिडियो खिचिदिनुहुन्छ नि मेरो फेरि नि। ल एकचोटि बोट पनि नापिदिउँ है, त्यो बोट पनि कस्तो हुँदो रहेछ। ल म त्यो बोट चलाउनु जान्छु है, फर्स्ट टाइम म यो चलाउनु लाग्छ। दामी हुँदैछ त्यहाँ, उभिएर नि खेल्न मिल्छ त्यसमा, उभिनु मिल्दैन।
पानी पर्नु पऱ्यो नि, पानी पर्नु पऱ्यो नि।
हजुर पानी पर्नुपर्छ है।
भाँचेर
ल अब म दाना लिएर जान्छु कि दाना ओ पर त्यो बोटमा अलिक ठुलो जम्मै बनाउनु न दाइ है।
गणेर पनि हालिदिनु पऱ्यो।
गड्यौला यहीँ खोजेको दाइले अहिले भर्खरै त्यो त चल्दै चल्दै चलाइयो बोट पनि मजा आउँदो रहेछ, दामी मजा आउँदो रहेछ। यस्तो खालको बोट पैसा नतिरिकन नत्र त 400 500 रुपियाँ भन्छ दाइ, नत्र है 300। ल मेरो 300 400 500 जति भए पनि बाँच्यो यार, फ्रीमा खेल्न पाइयो। Thank you त्यो भाइलाई। ल फेरि सेकेन्ड लट कफी दाइले खुलाउनुहुन्छ अरे। पिरो रहेछ यार, के रहेछ यस्तो पिरो यार, अँ यार, ए सब यो सब फुट्यो यार मेरो त यार। हो ए आमा यार
कस्तो बवाल आएको छ यसको त बास्ना
है, तर अघिको नि बबाल थियो नि त यो टेस्ट त यार।
अँ हरिलो थियो नि। यो झन् दामी छ कि। यो चाहिँ क्यान्या
तपाईँले दोकानमा चलाउने यही हो?
कहाँ चलाउँछ यति प्याकेटको 6000 7000 पर्छ।
ए हो, 1 किलो दाइ यो?
एक पाउ।
एक पाउ?
अँ भोलि पानी हाल त।
ए आमा, त्यो ताल पनि छ क्या फेरि छेउमा फेरि कता। ओ भाइ, कहाँबाट ल्याएको? कहाँबाट ल्याएको? कहाँ हो र घर? निमल पोखरी। फेरि पऱ्यो भोटी, ए के अरे बाम। हामीलाई एउटा पऱ्यो छैन, उसलाई मात्रै परेछ। के भाइ?
त्यो
पछाडि छ तपाईँको। एउटा मात्र परेन यार आज पनि यार। अझै आएको छ, अझै कति बजीतिर जान्छ हामीलाई घर? 1 बजे होला अहिले त। 1 बजे है। यो घर चाहिँ हामीले बनाएको हो कि, म र उ त्यो साथीले। म अहिले भर्खर यसमै खेलेको। चिसो पानी, चिसो पानीमा डुब्ने भने त यहाँ आएर रहरमा हामीले बनाएको रह आएर आएर चिल हुन सकिन्छ यो ठाउँमा। दामी नै छ। यता माथि मूलको पानी हो कि यो, यता भित्रभित्र कता कता मूलहरू फुट्यो। पानी हेर न कस्तो सङ्लो भयो, ढुङ्गै देखिन्छ तलको। चराको आवाज सुन्यो होइन, को हो को हो भनेर। ल अब म दाना फेर्न जान्छु। मैले त हानिदिएँ है। चुप्लुङ वेटिङ, माछाको वेटिङ। ठ्याङठ्याङै छैन कि तर। ल हामी चाहिँ अब निस्किने कसरमा भयो। मेरो झोलै झोला छ अरे, एउटा झोला, एउटा यहाँ पछाडि यो भिजिरहेको छ नि, यो भिजिरहेको छ पछाडि, एउटा यो, एउटा यो, एउटा यो, अनि एउटा यो। कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा झोला बोकेर आएर मैले। हेमदाले दुईवटा, छवटा झोला छ हामी चार दुईजनाको मान्छेको। हेमदाको चाहिँ एउटा यो, एउटा यो हो क्या। यो डेन्जर ठुलो छ हेमदाको यो झोला नि। छवटा झोला बोकेर आएको। अब हामी निस्किन्छौँ, सामान प्याक गर्नु पर्यो होइन। यिनीहरू झोलामा हालिदिउँ। ल फर्कियो हामी यार।
त्यहाँ चाहिँ बाम सानो
माछै नपर्ने ठाउँ रहेछ यो ठाउँ। अब नआउने म त दाइ झ्याउ लाग्यो।
सानो
यो झोला नि यार भर्खरमा किन बोक्ने यार।
त्यो त फुटु फुटु परिराख्ने भयो।
यहाँ चाहिँ यस्तो टोलीहरू आउँदो रहेछ कि, अघि नै आएको थियो यस्तो टोली, यस्तो बोट लिएर के। अब हामी पनि यस्तै बोट लिएर मात्रै आउने, अब माछा मार्न नआउने त यहाँ। यहाँ माछै नपर्दो रहेछ है।
यहाँ त तेल हुन आउने हो कि।
अँ यहाँ त चिल हुने ठाउँ रहेछ कि।
बच्चाले खाना नखाने यता
दाल त छेउ छेउै लिएर आइदियो त हामीलाई त,
पाम खुवाइदिनु हुन्छ कि बच्चालाई, खुवाइदिनु हुन्छ कि। भाँडै भन्ने नि त। अँ
दामी देख्दो रहेछ। ल जक्सनमा आइपुग्यो हामी। माछा पऱ्यो, दिनभर पऱ्यो, सब झोला भरिभरि छ, सब झोला माछै माछा।
माछा किन्ने मान्छेहरू हारा लुस हुन्छ यहाँ अब आउँदा।
जाऊँ दाइ।
लौरो यस्तो देखेछ दाइलाई त। ल अब हामी चाहिँ अब खाजा खान्छु। खाजा खाएको नि नखिच्ने, फेरि यहाँ मेमोरी छैन कि मेन कुरा सब भरिसक्यो। अनि आजलाई यति नै गर्नु पर्ला। फेरि नेक्स्ट टाइम फेरि भेटौँला, भोलि भेटौँला भोलि।